भनेर हाम्रो कमजोरी छ, हाम्रो कमजोरी छ, हामीले त्यसलाई अस्वीकार गरेकै छैन। तर जुन कमजोरीको कुरा तिमीले करेक्सन गर भनेर भन्नुपर्छ। लघुवित्त संस्था अहिले हेर्नु त मागहरू देख्नु भएको छ, बजारमा आएको माग, लघुवित्त संस्था खारेज गर, हामीले खारेज गर्ने हो। लघुवित्त संस्थाको ऋण मिना गर, हामीले मिना गर्ने हो। एउटा संस्थाले मिना गर्न सक्छ होइन। यस्ता कुराहरू आइरहेको छ होइन। त्यसो जुन चाहिँ हामीसँग सरोकार भएकै कुरै होइन। लघुवित्त संस्था खारेज गर्ने हो भने नेपाल सरकारले गर्नु पर्यो होइन। लघुवित्त संस्था चाहिँदैन भनेदेखि सरकारको नीति बन्नु पर्यो, लघुवित्त नीति बनाउनु पर्यो अथवा यो वित्तीय नीति बनाउनु पर्यो। त्यो अनुसार चाहिँ चाहिँदैन भनेदेखि फेज आउट गर्न सक्छ नि त संस्थाले त, सरकारले त लघुवित्त संस्थालाई विस्थापित गरेर कुनलाई प्रमोसन गर्ने हो गर्न सक्नु पर्यो, गर्नु पर्यो। अब अहिले त प्रतिस्पर्धी भनेको अहिले त गाउँमा हेऱ्यो भने लघुवित्त संस्थाले काम नगरे बेला त मिटर ब्याजी चलिरहेछ। अब त्यसलाई प्रमोसन गर्ने हो कि केलाई प्रमोसन गर्ने हो त? हामी लघुवित्त संस्था नचाहिने भयो भने के हो? त्यस कारणले हामीले यत्रो त्याग, यत्रो 40 वर्ष भयो लघुवित्त संस्थाहरूले काम गरेको नेपालमा, लघुवित्त कार्यक्रम सञ्चालन भएको, अहिलेसम्म त धेरै समस्या थिएन नि त। अहिले त मन्दीको कारणले पनि त्यो समस्या आयो, हामीमा पनि कमजोरी भयो, काम गर्दै गर्दा कमजोरी हुन्छ, अनि मन्दीको कारणले चाहिँ यो कुरा आएको। तर यसको त्यागको हेर्नुभयो भने 60 लाख मान्छेलाई जोडेको छ ब्याङ्किङ नेटवर्कमा, 30 लाख मान्छेलाई एउटा लोन दिएको छ व्यवसाय गर्नलाई, तिनीहरू केही रूपमा व्यवसाय भएको छन्। त्यति मान्छेलाई चाहिँ महिलाहरूलाई अगाडि आएर बोल्न सक्ने बनाएको छ होइन। महिलाहरूले सानो उद्यम गरेको छ, धेरै मान्छेहरू चाहिँ लघुवित्तले धेरै उनीहरूको कायापलट, एउटा जिन्दगी जीवनमा कायापलट भएको थुप्रै घटना छ नि त, थुप्रै छ, हजारौँ छ त्यस्ता केसहरू। अब कति आएको छ आएको छैन छुट्टै कुरा होला। त्यस कारणले त्यसका राम्रा कुराहरू छन्। तर अहिले पछिल्लो चरण चाहिँ समस्या भयो, लघुवित्तको ऋणले गर्दा भाग्न पर्यो भन्ने कुरा चाहिँ, त्यो भाग्ने अवस्था किन आयो त? त्यो व्यक्तिले किन त्यस्तो अवस्था क्रिएट गरेको भन्ने रोइ होइन। भाग्ने अवस्था भनेपछि घर छोडेर त रुन्छ, मलाई 10 लाख ऋण छ, मेरो 1 रुपियाँ पनि कमाइ छैन, मैले कसरी तिर्नु भने चाहिँ मलाई चिन्ता हुन्छ नि त। यसलाई कसरी समाधान गर्ने भनेरतिर लाग्नुपर्छ होला। रुनु त रुनी हुन्छ। मैले भने 33 लाख ग्राहक छन्, 33 लाखले ऋण लिएको छन्। ल 33 लाखमा तपाईँ कतिजना मान्छे सुसाइड गरे, कतिजना रोयो त, कति पर्सेन्ट भयो त नि? 1 लाखजना मान्छे सुसाइड गरे, 10,000 मान्छेले सुसाइड गरे, कति पर्सेन्टले गरे अथवा कतिजनाले रोए त? 33 लाख हामीले त्यसलाई पर्सेन्टेजमा हेरौँ त। त्यो अरू त्यो हाँस्ने र खुसी भएको मैले जीवन गरेको पनि छन् होला नि त, फेरि हामीले खोजेको छैनौँ नि त्यो कुरा चाहिँ। त्यस कारणले हामीले समग्रतामा हेर्नुपर्छ। अहिले समस्या छ हो, केही मान्छेले त्यो तत्काल मैले गर्न नसक्ने कारणले चाहिँ म्यानेज गर्न सक्दिनँ भनेर आत्महत्या गरेको केस पनि हो, त्यो दुर्भाग्य हो, नराम्रो कुरा हो। त्यस्तो घटना त सबै सेक्टरमा छ नि त।